आज तपाईँ सम्पूर्ण दर्शक श्रोता दर्शक महानुभावहरूलाई म दृष्टिविहीन भइसकेपछि जीवनमा बाँच्न कति गाह्रो हुन्छ, दृष्टिविहीन भएर बाँच्न कति कठिनाइ हुन्छ, यसै विषयवस्तु केन्द्रित रहेर विमल राज छेत्रीको दाइको आवाजमा मागे जति वरदान पाएको भए भन्ने गीतलाई मैले आफ्नै दृष्टिविहीनको शब्द राखेर प्रस्तुत गर्दैछु। सम्पूर्णलाई ट्र्याक प्ले गरिदिनु होला, लोकेन लेखेको छ अरे ट्र्याकमा। हे सारा संसार अन्धकार छाउँदा, अन्धकार छाउँदा, आफन्तको सहारा नपाउँदा, मागे जति वरदान पाएको भए कति सुखी हुँदो जीवन, मैले आँखा देख्ने भएको भए। अन्धकार छाउँदा, अन्धकार छाउँदा, आफन्तको सहारा नपाउँदा, मागे जति वरदान पाएको भए कति सुखी हुँदो जीवन, मैले आँखा देख्ने भएको भए कति सुखी हुँदो जीवन, मैले आँखा देख्ने भएको भए। के हो के हो, छुट्याउन गाह्रो भएछ, यो दुनियाँ कस्तो छ मलाई देख्न मन लाग्छ। कस्तो छ दर्शकहरू यो दुनियाँ? यो मलाई निकै दुःख लाग्छ, यो दुनियाँ हेर्न पाए कस्तो हुन्थ्यो। हे 2 वर्षको उमेर थियो, उमेर थियो, यो दुनियाँ नदेख्ने भइदियो, मागे जति वरदान पाएको भए कति सुखी हुँदो जीवन, मैले आँखा देख्ने भएको भए। उमेर थियो, उमेर थियो, यो दुनियाँ नदेख्ने भइदियो, मागे जति वरदान पाएको भए कति सुखी हुँदो जीवन, मैले आँखा देख्ने भएको भए कति सुखी हुँदो जीवन, मैले आँखा देख्ने भएको भए। धन्यवाद।
Oh my God, एकदमै
चाहिँ सर्टकटमा मैले एउटा मुक्तक लेखेको छु सर, अनि उहाँ भाइको लागि। चाहेको र सोचेको पाउने भए यहाँ, चाहेको र सोचेको पाउने भए यहाँ, यो मनले रोजेको पाउने भए यहाँ। सायद मान्छे दुखी हुँदैन थियो होला, सायद मान्छे दुखी हुँदैन थियो होला, आफूले खोजेको पाउने भए यहाँ। त्यसैले लोक सर र सबैजना यो मुक्तक सुन्ने साथीहरूलाई अनि विशेष गरेर लोक सर अनि उहाँ भाइलाई चाहिँ केन्द्रित गरेर मैले यो मुक्तक वाचन गरेको छु।
वाउ, एकदमै मिठो थियो तपाईँको र एकदमै सुमधुर स्वर थियो। भाइले आफ्नो कथा, आफ्नो दर्द व्यथालाई पोखेका थिए। एकदमै मिठो पर्फर्मेन्स। यस पछाडि सायद हामी अब ढिला नगरिकन फेरि अर्को प्रस्तुतितिर लाग्न चाहन्छु यति बेला। र नृत्य विधातर्फबाट म बोलाउन चाहन्छु अबको प्रस्तुति भनेको हामीले परिवर्तन गाउँपालिकाबाट भेटेका थियौँ। सायद यो एउटा यस्तो प्रतिभा सायद मलाई जहाँसम्म लाग्छ एकदमै राम्रो नाच्नुहुन्छ। अहिलेसम्मको प्रस्तुतिमा चाहिँ राम्रो पर्फर्म गर्दै आउनुभएका प्रतियोगी नम्बर 22 का ग्रीष्मा बुढा मगर, प्लिज welcome stage. एकपटक जोरदार ताली बजाइदिनु होला ग्रीष्मा बुढाको लागि प्लिज।
उहाँको प्रतियोगिता राखे लगत्तै जैसरी बुढाथोकीज्यूलाई आफ्नो प्रस्तुतिको लागि तयारी हालतमा रहिदिनुको लागि अनुरोध गर्दछु। दमदार तालीले स्वागत गर्नुहोला उहाँलाई।
ठुलो हानि परेको छ, हिजोदेखि मलाई ठुलो हानि परेको छ, हुरी चलेको छ अनि पानी परेको छ। हिजोदेखि, ल मायाजीले चाहिँ मलाई साथ दिएकोदेखि हानि भन्ने अलि फाइदाजनक हानि पनि हुन्छ है फेरि। हिजोदेखि मलाई ठुलो हानि परेको छ, हुरी चलेको छ अनि पानी परेको छ। सँगै भोलि, हिजोसँगै भोलि हुनु पर्ला तैपनि, हिजोसँगै उहाँसँग भोलि पनि हुनु पर्ला तैपनि, तिमीलाई मात्र सम्झिने बानी परेको छ। हिजोदेखि मलाई ठुलो हानि परेको छ, हुरी चलेको छ अनि पानी परेको छ। Thank you so much Mayaji.
तपाईँको मुक्तकको चाहिँ मलाई जवाब दिउ दिउ लाग्यो, तर समयले पनि अलिकति नेटो काट्दैछ। वास्तविक नाम माया, वास्तविक नाम मेरो माया हो। यसलाई चाहिँ अलिकति मिलाउँछु।
हुरी।
वास्तविक नाम माया मेरो, उपनाम बारी बिर्ने हो। वास्तविक नाम माया मेरो, उपनाम।
मनकामना मन्दिर पुगेर जाउँ पोखरा फेवाता, बाराही मन्दिर पुगेर लगाउला है माया जाल, लगाउला है माया जाल। ए लिबाङ झरौला, हे लिबाङ झरौला, जल जल जाउँला सिउँदो भरौला हो, जल जल जाउँला सिउँदो भरौला। नमस्ते, म गायक तथा सङ्गीतकार लोक केसी। जलजला मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् है।